आज चाहिँ डे 2। अब कहाँ छु भन्दाखेरि नेपालमा चाहिँ भइदिएको भए पशुपतिनाथ गइन्थ्यो होइन, राम मन्दिर गइन्थ्यो, कृष्ण मन्दिर गइन्थ्यो। तर अमेरिकामा चाहिँ विश्वको नेपालको सबै मन्दिरहरू अब यस्तो भन्ने आर्किटेक्टको हिसाबमा, क्षेत्रफलको हिसाबमा हेर्ने हो भने चाहिँ विश्वको दोस्रो ठुलो मन्दिर होइन त्यहाँ आएको छौँ। यो चाहिँ ठ्याक्कै लोकेटेड कहाँ छ भन्दाखेरि यो वर्ल्डको सेकेन्ड बिगेस्ट टेम्पल कहाँ बनाएको छ? न्यु जर्सीमा, अमेरिकाको न्यु जर्सीमा छ। अब हामी त्यो टेम्पलमा जाने तयारी, भर्खरै गाडी यहाँ राखेका छौँ, सामान निकाल्दैछ केटाहरू। यहाँबाट मन्दिरको टुप्पोहरू देखिरहेछ। यो मन्दिरको पार्किङ भयङ्कर ठुलो रहेछ, यहाँ सब फ्री पार्किङ रहेछ, त्यो चाहिँ राम्रो लाग्यो है मलाई। नत्र यो घुम्न आउँदाखेरि जहाँ पनि पार्किङको पैसाहरू धेरै लिने, यहाँ चाहिँ पार्किङ चाहिँ फ्री दिएको रहेछ। अब भित्रको दृश्य के छ कस्तो छ, अब भगवान्को मन्दिर हो होइन, भित्र खिच्न मिल्छ मिल्दैन अब थाहा भएन, तर बाहिरको जहाँ जहाँसम्म मिल्छ म यो मन्दिर वरिपरि देखाउँछु। यो मन्दिर हेरेर मनदेखि दर्शन गर्नु होला, बाँकी म देखाउँदै गर्छु है त। अलराइट, हामी चाहिँ अब यहाँबाट पेडेस्ट्रियन बाटो यहाँ रहेछ, यताबाट त्यस्तो हिँड्ने बनाइरहेको। खैरे खैरिनीहरू पनि त मन्दिरमा जाँदा रहेछन्। ऊ सानो डोजर हेर्न कस्तो क्युट छ, सानो डोजर। ओके, मान्छेको थोपडा के खिच्नु भनेर मैले यी उयोहरू कस्तो क्युट क्या, सानो डोजर क्या त्यहाँनिर कस्तो हो, कस्तो क्युटी छ त यार त्यो।
ट्र्याक्टरको पनि ट्र्याक्टरले बच्चा जन्माएछ।
हे साम्बा, हे साम्बा, कितने आदमी थे।
हमको मालूम नहीं है।
वाउ, यहाँबाट डिजाइन चाहिँ आर्किटेक्चर बब्बाल हुन्छ क्या। हो, यहाँबाट चाहिँ म मन्दिरको परिसर हेरेर दर्शन गर्नुहोस्।
हेर मान्छे कति आएको है।
अब फेरि विकेन्ड पनि हो नि त।
ठ्याक्कै आज बेस्ट डे हो नि त।
वाउ, यहाँबाट हेर्नु त, ओ my God, बब्बाल छ त यार। हेर्नु त,
कस्तो मन्दिर
मन्दिर भनेपछि मन्दिर हो, कति ठुलो मन्दिर। ओ my God, कहाँ यत्रो मन्दिर छ त नेपालमा? त्यसै हो त विश्वको ठुलो भनेको यो। जाउँ त्यो वाटर फाउन्टेनमा जाउँ न।
लु जाउँ न, कहाँ उनीहरू त अलरेडी घुमिसकेको पो त।
एक्सक्युज मी।
उनीहरू अलरेडी दर्शन गरेर आएको कि हामी
ए हो, त्यसो भए हामी पनि त
क्या दामी हो धुप काटिकन।
जय शम्भो महादेवा। बल्लै मन्दिर यहाँ आयो, यसो ढोगिदिइहाल्नुपर्छ। हरे कृष्ण हरे राम भनेर हुर्किया मान्छे आज बल्ल यो एक खुट्टाले तपस्या गरेको के, एक खुट्टाले तपस्या गरेको।
क्यासिनोमा धेरै हारेर होला।
गड, यस्तो दामी क्या, वरि फुलहरू लगाइदिइरहेछ होइन। हो, बास्ना, धुपको बास्ना,
यो पानी मलाई मनपर्छ हौ, त्यो फाउन्टेन वाटर क्या दामी छ।
कति ठुलो मूर्ति छ यो।
पछाडि पनि दामी छ
एउटा ऊ पनि राखेको पानीको क्या त्यो क्या मूर्तिको त्यहाँ क्या जल।
त्यहाँदेखि लिएर खै
वाउ, रिफ्रेस भइयो त यहाँ हावाले। ऊ कता इन्डियामा आएको जस्तो फिल भयो मलाई, इन्डियाको ठुल्ठुलो मन्दिरहरूमा गएको जस्तो फिल। वाटर फाउन्टेनहरू, यी पानीका फुवाराहरू पनि लगाएर रहेछ।
हजुर।
Very nice, very nice. मन्दिर त कति ठुलो छ हौ त्यो सेतो। नाइस, बहुत ठुलो छ मन्दिर। यहाँको मेन कुरा भनेको डिजाइन, आर्किटेक्ट चाहिँ नेक्स्ट लेभल, माइन्ड ब्लोइङ छ। The secret of lasting happiness अरे यो पढ्नुपर्छ, स्क्रिनसट गरेर पढ्नु होला। अब यहाँबाट हामी त्यहीँ जानुपर्छ, त्यहाँ गएर एकछिन मन शान्ति गर्ने। फुलहरू कस्तो राम्रो छ यो। ओ यस्तो जुत्ता लाउनु मिल्दैन, यो लाउनु मिल्दैन अरे नि त हौ। हाफ सर्टहरू, ड्रेस कोड राख्नु is a place worship is are required to wear monochrome no
हत्तेरिका,
फुल लाएर जानुपर्ने रहेछ।
मैले चाहिँ आधै लगाएर आएछु।
जुत्ता त भरे अन्तिममा त दर्शन गरेको छैन।
जुत्ता होइन हो यो ड्रेस कोडहरू सर्टहरू मिल्दैन अरे क्या,
यहाँ मिल्दैन, मिल्छ
त्यो चाहिँ अलिकति डिसरेस्पेक्ट गरे जस्तो हुन्छ भन्ने कुरा हो। अब यादै भयो नि त्यति कुराहरू, सरी गर त्यसको लागि।
सबै याद।
के हो यो तुलसी जस्तो? अब यहाँ ड्रेस कोड पनि लगाउनु पर्ने रहेछ।
त्यहाँ क्युटी फ्लावर हेर, डिफ्रेन्ट कलर।
तिमी क्युटी भएर हामी हेरेको हेरै भयो, फुलहरू लगाइरहेको नि हो। यसो ग्रुप ग्रुपमा जाऊ क्या छोपेर।
यहाँदेखि अझै राम्रो देखिँदो रहेछ उता।
कस्तो राम्रो मन्दिर, आज मन खुस भयो।
के हुँदैन उहाँ हेर्नु न यिनीहरू।
यहाँबाट हेरौँ कस्तो दामी छ, कस्तो यो कसरी कस्तो शिल्प छ क्या, डिजाइनहरू।
हो त्यो मेन
No smoking, vaping, no alcohol, drug. Okay, wow, यो हेर्नु नि,
त्यो त गरिन नि, ठिक छ नि।
ठिक छ, हामी नन हो गुड। मन्दिर चाहिँ यस्तो छ, तर हाम्रो यता बाटै बन्द छ त नि, त्यहाँबाट जाउँ। मन्दिर राम्रो रहेछ, तर यहाँनिर चाहिँ अब अलिकति सिस्टम बनाएको रहेछ। के रहेछ भने रजिस्टर गर्नुपर्ने अरे भित्र जानको लागि।
दामी छ नि,
अलराइट, अहिले चाहिँ म मन्दिरभित्र मेरो अटायर देखाइदिनु त। यो मैले सर्ट लगाएको हुँदाखेरि यो लाउनु पर्ने रहेछ, यानि कि कभरअप गर्नु पर्यो फुल ड्रेस कोड। यही भएको कारणले यस्तो दिएको छ। यो चाहिँ पछि ड्रप हो, त्यहीँ छोडिदिनु पर्ने रहेछ क्या, खुट्टा सुट्टा तिग्राहरू देखाउन मिल्दैन अरे होइन। अब मन्दिरको आर्किटेक्टहरू वरिपरिको दृश्य।
दामी छ त। मलाई यहाँ बस्न मनपर्छ भने
यहाँ बसौँ न, शान्ति हुन्छ। ओह, मन्दिर कति ठुलो छ मन्दिर, यहाँबाट अब भिडियोमा कति देखाएको चाहिँ छैन होइन। ओके, कति ठुलो छ यो मन्दिर भन्ने कुरा यहाँबाट देखिन्छ। यहाँको सिँढीहरू, तर यहाँ चाहिँ अहिले जान चाहिँ नदिएको रहेछ। यस्तो छ यहाँ, कस्तो राम्रो बुट्टाहरू बनाएको छ। यस्तो छ यहाँबाट चाहिँ वरिपरिबाट हेर्दा यो ताजमहल जस्तै छ जस्तो लाग्यो। यहाँनिर हात्तीहरू बनाइरहेको ऊ मृगहरू, यो मन्दिरको वरिपरि। ज्ञानपीठ विस्डम। ओ, यहाँभित्र पनि जानु मिल्दो रहेछ नि त, यहाँ रहेछ नि त, आऊ यहाँभित्र जाउँ न। एकछिन, यस्तो छ यहाँभित्र चाहिँ मिल्छ मिल्दैन होइन, मिल्दैन होला, भित्र चाहिँ खिच्न मिल्दैन होला। यहाँको यत्तिको आर्किटेक्ट देखाएर अहिले बाँकीको क्लिपमा पछि थप्छु। यो च्यारिटी होला यो। मन शान्ति भयो भित्र मन्दिर। मैले अहिलेसम्मको जिन्दगीमा म मन्दिर धेरै गयो होला, कहाँ कहाँ गयो होला, तर अहिलेसम्मको यहाँभित्रको त्यो आर्किटेक्ट, त्यो के भन्छ त्यो कला, चित्रकला जुन बनाएको छ नि, त्यो मार्बलबाट फुटाएर बनाएको कलाहरूभित्र त म त स्वर्गमा छु कि जस्तो फिल भयो क्या मलाई। एकदम धेरै राम्रो मन्दिर, कति राम्रो डिजाइन गरेको छ होइन। अब यसको वरिपरि हेरौँ, वरिपरि चाहिने पानीले पनि कस्तो रिफ्रेस बनाइदिए। यी यस्तो छ, यस्तो छ। यो पानीको पुरै फराहरू राखेको छ। यो पानीहरू सब अहिले बन्द गरेको रहेछ नि त, फराहरू चल्दो रहेछ। यता हेर्दा पाटनको दरबार जस्तो पनि देखिरहेको छु। यहाँ मन्दिरहरू कति ठुलो छ यो। हे राम, हे राम। अलराइट, आजको ब्लग भनेको विशेष मन्दिर दर्शन हो। एकदम मन शान्ति भयो आज। अमेरिकामा बसेको 10 वर्ष भयो, अहिलेसम्म म मन्दिर गएको थिएन। आज चाहिँ आइयो र राम्रै ठाउँमा आइयो, विश्वकै सबैभन्दा ठुलो मन्दिरमा आइएछ। यो चाहिँ 360 डिग्रीमा मैले मन्दिरलाई।
है।
एनिवे, मन्दिर कस्तो लाग्यो तपाईँलाई?
मन्दिर जहिले पनि मङ्ग नै हुन्छ।
हो,
मनको कुरा मागेँ, मन्दिर जस्तै भए पनि।
यता कस्तो लाग्यो श्रीलाई? ठिक छ। अर्की खोइ किधर गई? अरे किधर चला गई? चल बाबु, कैसा लगा? हाँ, दुई शब्द बोल न, क्यामेरामा छौ त।
मन शान्ति। ए मन शान्ति भयो।
अँ
म त यहाँ हेरेकै हो है।
अब एकछिन चाहिँ यहाँ 5 मिनट बसेर ध्यान गर्छु।
अँ ओके, अलराइट। एनिवे, मन्दिरको भिजिट चाहिँ एकदम दाजु पनि रहेछ, नो प्रब्लम। मन्दिरको भिजिट चाहिँ धेरै राम्रो भयो। अब एउटा एउटा फोटो खिच्छौँ हामी, होइन? सबैको फोटोहरू हामी एउटा ग्रुप फोटो पनि खिच्छौँ। यहाँदेखि चाहिँ अब चाहिँ न्युयोर्क सिटी जाने। यहाँबाट चाहिँ हाम्रो ट्राभल चाहिँ न्युयोर्क सिटीको हो। आज यो मन्दिरको ब्लग म एन्ड गर्छु। आज बेलुकाको नाइट लाइफ भनेको चाहिँ हाम्रो न्युयोर्क सिटी हुन्छ। सायदै म धेरै गएको हो, अब उनीहरू गएको छैन, एक दुईजना चाहिँ गएको छैन, उनीहरूको लागि हामी गइदिने भनेको। प्लस कस्तो भएर रहेछ त न्युयोर्क सिटीको भाइब, त्यो चाहिँ क्रेजी वाइल्ड नाइट आज म तपाईँहरूलाई देखाउँछु। त्यति बेलासम्मको लागि यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब चाहियो भने गर्नुहोस्। तपाईँले नयाँ नयाँ अपडेटहरू मबाटको पाउनुहुन्छ। भिडियो भनेको अहिले तपाईँहरू जहाँ बसे पनि हेर्न सक्ने, रमाइलो गर्ने हो, रमाइलो पर्पज मात्रै हो, अरू पर्पज त्यस्तो केही पनि होइन। जिन्दगीमा हरेक कुराहरू हेर्नुपर्छ, आँखाले नदेखेका कुराहरू अहिले भिडियोले देखाइरहेको हुन्छ। यी कुराहरूलाई सम्झेर तपाईँहरूले च्यानल मनपर्छ भने प्रकाश वर्ल्ड च्यानललाई चाहिँ लाइक ठोकिदिनुहोस्। त्यति भन्दै अहिलेलाई चाहिँ म यो यहीँ एन्ड गर्छु। केही देखिएछ भने म फेरि आउँछु है त। त्यति बेलासम्मको लागि अहिले बाई बाई। क्या है कुछ पता ही नहीं है मुझे। अलराइट, मन्दिरको दर्शन सकियो। मन्दिरको दर्शन सकेर अब चाहिँ खाना खानु पर्यो। आजको ब्लग चाहिँ यहीँ एन्ड गर्छु होला, तर अहिले भिडभाडी, यहाँ हिन्दूहरू पनि यति धेरै छन् है अमेरिकामा, नेपाली, इन्डियन के के सबै कम्युनिटी गर्ने हो भने यहाँ पनि त धेरै छन् मान्छेहरू। हेर यहाँ कति आइरहेछन्, सबै दर्शन गर्न आइरहेको छन् उनीहरू। अब आजको ब्लग चाहिँ यति भन्दै म कहाँ नेपाली भन्नु लागि, क्या पो नेपालीवाला भन्नु लागि यो पछाडि बुढिया, एउटा बुढी चाहिँ यस्तो भेटियो कि इन्डियनै हो कि कता कि रहेछ, एकदमै चिडचिडाने क्या, ओइ यहाँ आइज, यता नजा, त्यत्तिकै रिसाउँछ क्या। घरको हाम्रो आमा बाउहरू रिसाउँछ नि गाउँबाट, यस्तो उस्तो भने त्यस्तै चिडाउने क्या त्यो बुढी।
मलाई भन्न लागेको थियो अहिले आमा बुवालाई।
तिमीले होइन भने त्यहाँ कि बुढी क्या अघि साडी लाउँदाखेरि, ओइ यहाँ आइज, यहाँ क्यामेरा नराख भनेर अर्जुनजीले मलाई थर्कायो नि। ल अब यति भन्दै आजको ब्लग चाहिँ कस्तो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। यताबाट आउन, F1 यता हो। अब हामी गाडी खोज्दैछौँ, गाडी खोजिसक्यो भने यहाँबाट न्युयोर्क सिटीको यात्रा। अलराइट, बाई बाई सबैजनालाई।
अर्जुन दाईहरू उता ऊ।
कहाँ? अँ यहीँ हो नि त गाडी।